हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। अनि योभन्दा अगाडिको भिडियोमा चाहिँ धेरै माया र केयर सपोर्ट देखाउनु भएको छ मलाई, त्यसको लागि चाहिँ म मनदेखि नै धेरै खुसी छु र मनदेखि नै हजुरहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। जो कमेन्टमा चाहिँ हजुरहरूले मेरो लागि चाहिँ माया देखाउनु भएको छ, मलाई केयर सपोर्ट देखाउनु भएको छ, त्यसको लागि चाहिँ म एकदमै मनदेखि खुसी छु। अनि हजुरहरूले चाहिँ धेरै कमेन्ट पनि गर्नुभएको थियो, दिदीबहिनीहरू चाहिँ धेरैले जिज्ञासा छ कि म कुन देश आएँ, के काम गर्न आएँ भनेर हजुरहरूको धेरै जिज्ञासा छ। म चाहिँ हाल कुवेतमा छु अहिले। अनि म चाहिँ कुवेतमा चाहिँ काम गर्न आएको। अनि धेरैलाई चाहिँ जिज्ञासा के छ भने सिलाइमा आउनुभएको हो दिदी भन्नुभएको थियो। होइन, म चाहिँ सिलाइमा आएको होइन, म चाहिँ सिलाइको लागि आएको होइन, म अरू नै कामको लागि आएको हो। अनि म चाहिँ यसरी अपर्झट आउनु पर्यो, त्यसमा केही बाध्यता पनि थियो है। अनि म चाहिँ यहाँनिर अहिले एकदमै चलिरहन्छ नि त भिजिट भिसामा भनेर, म त्यही भिजिट भिसामा नै म आएको हो। अनि त्यसपछि भिजिट भिसामा आएको अनि यहाँ काम गरेको अब लगभग 11 महिना भइसक्यो। म तिज सकिएँ नि लगत्तै, म तिज सकेको 2 दिन पछाडि चाहिँ म यहाँ कुवेत आएको हो। अनि म अहिले काम गर्दैछु। अनि त्यही भएर भिडियोहरू चाहिँ आएको छैन। अब हजुरहरूको माया साथ सपोर्टले चाहिँ म भिडियोहरू ल्याउने निरन्तरता दिनेछु। हजुरहरूले चाहिँ भिडियोहरू च्यानलहरूलाई हेर्दै गर्नुहोला, पुरानो भिडियोहरू थुप्रै छ हेर्नु। अनि चिन्ता नगर्नु, धेरैले चाहिँ टेक केयर सिस्टर भन्नुभएको छ, म ठिक छु, त्यस्तो चिन्ता लिनु पर्दैन। अब काम त त्यस्तै हो, गाह्रै हुन्छ, 17-18 घन्टा काम गर्नुपर्छ। हजुरहरूलाई थाहा छ म घरको काममा आएको, घरेलु कामदारमा चाहिँ म कुवेतमा आएको। अनि म घरको काम गर्छु, हातमा सिप छ, तर पनि सिप भएर पनि मान्छेहरूको बाध्यता धेरै हुँदो रहेछ। मैले यो सिलाइ गरेँ, सबै थोक सिलाइबाट नै पाएँ। यो यत्रो साथीहरू, यो युट्युबमा साथीहरू पनि मैले सिलाइबाट नै पाएको हो। यसको मायाहरू म सधैँ हजुरहरूको माया साथ सपोर्टले म अगाडि बढिरहनेछु र यो च्यानलमा अर्को थुप्रै भिडियोहरू पनि आउनेछ सिलाइको। तर अहिले 2 वर्ष, अब 1 वर्ष त कटिहाल्यो, 1 वर्ष हजुरहरूले धैर्य गरेर यो मेरो च्यानललाई चाहिँ साथ सपोर्ट दिनुहोला। म यसमा फेरि थुप्रै सिलाइको भिडियोहरू ल्याउने छु। अहिले चाहिँ केही कारणवश भिडियो आएको छैन। अनि मान्छेहरूको तपाईँहरू सिलाइ आफ्नो लागि सिक्नुहोस्, यो जति जे जस्तो भए पनि पैसा बरु आउने जाने रहेछ, सबै थोक समयसँग टिक्दो रहन्छ, तर आफ्नो सिप भनेको कहीँ जाँदैन, आफ्नो सिप भनेको सधैँ आफूसँगै रहन्छ। अनि धेरै दिदीबहिनीहरू चाहिँ यस्तो सिलाइ सिकेको मान्छे पनि तपाईँ किन विदेश जानुभएको भन्नुहुन्थ्यो, त्यो बाध्यता थियो हेर्नु है। अब हामी यो लकडाउन आयो, लकडाउन पछि हामीले केही पैसा जोडजाम गरेर मेरो श्रीमानले गाडी किन्नुभएको थियो। त्यो गाडी किने लगत्तै हाम्रो पैसा जति सबै गाडीमा लगानी गऱ्यौँ। उहाँले नै मलाई पसल ससल खोलिदिनु भयो, सबै मलाई हातमा सिप सिकाउने सबै मेरो श्रीमानले गर्नुभएको थियो। लास्टमा यो लकडाउन भइसकेपछि गाडीले कमाइ अलि राम्रो भएन। अनि त्यसपछिबाट मैले चाहिँ समूह हुन्छ नि, हजुरहरू पनि बस्नुभएको होला लघुवित्त समूह, यस्तोमा बसेर चाहिँ अलिअलि ऋण झिकेको थिएँ। अनि त्यो ऋणले चाहिँ अब श्रीमानको काम नभइसकेपछि त्यो ऋण मात्रै बढेको बढे बढेको बढे भयो। अनि त्यसैको ऋणले चाहिँ ज्यादा भएर अनि एक्लैले चाहिँ धान्न नसकेर अनि गाह्रो भएर चाहिँ म आफ्नो काम पेसा छोडेर चाहिँ म यसरी बाहिर विदेशिनु परेको हो। र यो सधैँभरिको लागि होइन, केही समयको लागि हो। केही समय अप्ठ्यारो समयलाई पार गर्नलाई म खोज्नलाई चाहिँ यसरी विदेशिएको हुँ। चिन्ता नगर्नु, आफ्नो सिपहरू चाहिँ सिक्नुपर्ने रहेछ। मेरो सिप कहीँ जाँदैन, बरु पैसा भनेको आउँछ जाने रहेछ, तर मेरो सिप कसैले लान सक्दैन। यो सिप भनेको मेरो सधैँभरि भइरहन्छ। अनि त्यही भएर नै म अहिले यसरी विदेश आएको। अनि भिडियोहरू पनि आउनु पाएको छैन। धेरै हजुरहरूले रिक्वेस्ट पठाउनुहुन्छ, दिदी यसको भिडियो लिएर आउनु, यो कुर्ता कटिङको नयाँ नयाँ डिजाइनहरू आउँछ, भिडियो बनाउनु भन्नुहुन्छ। तर म चाहिँ अहिले भिडियो बनाउन असमर्थ छु, भिडियो बनाउने समय छैन यहाँ र साधन पनि छैन है। अर्काको देशमा आफूले भनेको जस्तो हुँदैन, गाह्रो हुन्छ, 17-18 घन्टा काम गर्नुपर्छ। अनि धेरै अहिले फेरि धेरै कन्ट्रोभर्सी पनि चलिरहेको छ। अब यो फ्री भिसा फ्री टिकटमा आएको है, कति यहाँबाट अब हामी 2 वर्ष आइसकेपछि हतपत यहाँबाट निस्किन पनि मिल्दैन, हामी यहीँनिर नै 2 वर्ष बिताउनु पर्ने हुन्छ है। अनि मलाई चाहिँ यो अहिले युट्युबमा यसरी यो म कुवेत आएको छु भनेर भिडियो किन बनाउनु मन लाग्यो भने यहाँनिर चाहिँ 50,000 छन् रे होइन घरमा काम गर्ने दिदीबहिनीहरू, लगभग 50,000 फुल बाहिर कम्पनी र घरमा काम गरेर 1 लाखजना छ भने घरमा काम गर्ने दिदीबहिनी मात्र 50,000 जना छन् रे। 50,000 दिदीबहिनी मध्येमा कतिलाई गाह्रो छ, कतिलाई सजिलो छ। गाह्रो छ यहाँ काम गर्नु, जो तोही काम गर्न सक्दैन। अनि मैले सोचेँ मेरो सब्सक्राइबरहरू 70,000 हुनुहुन्छ दिदीबहिनीहरू, त्यति मध्येमा कोही न कोही त पक्कै यहाँ कुवेतमा पनि आउनुहुन्छ भएको होला।
या कोही आउँदै हुनुहुन्छ होला, उहाँहरू यहाँको बारेमा जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट मार्फत सोध्नुभयो भने चाहिँ म भन्छु यहाँ के हुँदो रहेछ, कस्तो हुँदो रहेछ त्यसको बारेमा नि भनेर चाहिँ मैले भिडियो बनाउन खोजेको हो। अनि धेरै गाह्रो हुन्छ यहाँ आउनलाई, सोचेको देखेको जस्तो हुँदैन। तर यहाँ यो ठाउँलाई चाहिँ राम्रो चाहिँ मानिँदैन। अब हामीले जताततै सर्च गरेर मिडियातिर हेऱ्यो भने चाहिँ नराम्रै नै हुन्छ है। अब भित्र कस्तो छ त्यो चाहिँ अब म एकजना चाहिँ ठिकै छ भन्नु पर्यो, अब म बसेको ठाउँमा चाहिँ होइन, अरूलाई कस्तो छ त्यो आफआफ्नो भोगेको कुरा हो। अनि धेरै दिदीबहिनीहरू अस्ति पनि इन्डियाबाट फर्काउनु भयो अरे भन्नुभएको थियो, 47-47जना फर्काए अरे, अहिले नेपालबाट जान दिँदैन रे भन्थ्यो। म चाहिँ नेपालबाट नै आएको हो, इन्डियादेखि आएको होइन। अनि त्यस्तो बारेमा धेरै छ जानकारीहरू, हजुरहरू चाहिँ सुन्न चाहनुहुन्छ, यस्तो कोही जाँदै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ कमेन्ट गर्नु, के के जान्न चाहनुहुन्छ त्यसको बारेमा पनि म भिडियो बनाउँदैछु। हजुरहरूलाई चाहिँ बुझेर जानेर आउनुभयो भने सजिलो हुन्छ है। तर सकेसम्म चाहिँ आफ्नो परिवार छोडेर, आफ्नो देश छोडेर चाहिँ विदेश नजानिनु रहेछ। म यहाँ आएर 1 वर्ष भइसक्यो, अझ पनि दिनकै आफ्नो परिवार सम्झेर रुन्छु। यो युट्युबमा भिडियो हाल्न नपाएर त्यो तडपिन्छु। कति दिदीबहिनीलाई कति गाह्रो भएको होला, मैले एउटा भिडियो हालेर दिदीबहिनीले कति सिप जान्नु भएको थियो, कति सिक्नु भएको थियो, त्यो नपाएर भिडियो हाल्न नपाएर अहिले छटपटिन्छु, रातभरि निन्द्रा लाग्दैन, मैले के गर्न सक्छु भनेर सोध्छु है। यस्तै यस्तै चलिरहेको छ जिन्दगी। अब 11 महिना त बितिसक्यो, अब धेरै छैन, अब त 12-13 महिनामा त म नेपाल आइहाल्छु। अनि त्यसपछि फेरि हाम्रो सुरुवात हुन्छ भिडियो बनाउने, हजुरहरूसँग कुरा गर्ने, हजुरहरूसँग सेयर गर्ने। अनि म एक्लै भएको थिएँ हजुरहरू है, यत्रो 70,000 साथीहरू हुनुहुन्छ, तर पनि अब म कहाँ छु के छु भन्ने केही थाहा नहुँदा त हजुरहरूले पनि त मलाई खोज्नुभयो, कहाँ जानुभयो दिदी भन्नुभयो। त्यही भएर अनि सानो सानो अनि यसरी भिडियो टाइम त मिल्दैन भए पनि यसो टाइम निकालेर अपडेट हजुरहरूलाई दिन आएको। अनि सिप सिक्नुहोस्, मेरोमा नर्मल सिलाइको बारेमा लेभल 1 को सबै सिलाइहरू मैले राखेको छु। हजुरहरूले लेभल 1 को सिलाइ सिकेर घरमै बसेर काम गर्न सक्नुहुनेछ, पछि फेरि अनि लेभल 2 सिक्न सक्नुहुनेछ है। आफ्नो खुट्टामा आफै उभिनुपर्ने हुन्छ, छोरी मान्छेले आफूले कमाएर नै आफ्नो लागि चाहिँ खर्च गर्नुपर्ने हुन्छ, घर धान्नुपर्ने हुन्छ। एकजनाको कमाइ, श्रीमानको कमाइ मात्रै कुरेर पनि बस्न सकिँदैन। अहिलेको जमाना गाह्रो जमाना छ, बच्चाहरू पढाउन गर्न सकिँदैन, दुवैजना मिलेर गऱ्यो भने अगाडि बढ्न सकिन्छ है। यसरी नै अगाडि बढ्नुहोला। अनि म अहिले ठिकै छु। मेरो यहाँ आएको पनि अब 11 महिना भयो, अब छिट्टै नै 2 वर्ष पुग्छ अनि म नेपाल आउँछु र त्यो पहिलाको भन्दा पनि एकदमै राम्रो राम्रो भिडियोहरू हजुरहरू सामु ल्याउँछु। हजुरहरू चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला अनि मलाई सम्झिँदै गर्नुहोला है। कमेन्ट पनि गर्दै गर्नुहोला। म सबै कमेन्टहरू हेरेको हुन्छु हजुरहरूको, अनि भ्याएसम्म रिप्लाई दिन्छु, नभए सबै कमेन्ट पढेर म एकदमै खुसी छु। यसरी नै साथ सपोर्ट दिनुहोला है। जय नेपाल।